Hello everyone, good morning. Savitri kitchen भ्लगमा स्वागत छ। सावित्री किचन भ्लगमा स्वागत छ। शुभ बिहानी, मर्निङ टाइम हो हजुर। सूर्यको दर्शन गर्नुहोला। शुभ बिहानी है। यो मेरो सानो खाले करेसा बारीको झलक हजुरहरूलाई फेरि पनि देखाउन चाहे। अब प्रगति भइरहेछ, करेसा बारीको चाहिँ प्रगति भइरहेछ। अब यो लौकाको बोट पनि एकदमै मजाले फैलिएको, फुलहरू लागेछ। अब यसमा फल लाग्ने कहिले हो हेरौँ। अब यस्तै यस्तै छ है त। अब यो घिरमलाको बोट पनि गइरहेछ माथि माथि सिमीको साथमा। सिमीहरू अब फुल्ने क्रममा। यहाँ छ धनियाँ, वाउ। यहाँ चम्चुरको साग चाहिँ खाइसकेको, अनि भिन्डी पनि यतिको भएको छ। भिन्डी लगाएको तर यो झाडीले कहाँ गायब भयो भन्ने कुरा थाहै भएन है, एकाध देखिएको छ। साथमा छ खुर्सानीको बोट है। यो खुर्सानी मलाई यति रहर लाग्ने चिजहरू चाहिँ फलेको, वाउ, यसरी फलेछ। अब गाजर भयो, गाजर पनि एकदमै आज म टिपेर कत्रो भएको छ यसको साइज भनेर म हजुरहरूलाई देखाउने छु। अब खुर्सानीको त भइहाल्यो, खुर्सानी चाहिँ एकदमै मजाले फलेको छ है, हेर्न सक्नुहुन्छ। वाउ, यस्तो हुन्छ है यो मेहनत। यो काँक्राको बोट हो, अब यो बिस्तारै हुँदैछ। खुर्सानी चाहिँ भएको छ है, मजाले हुन लागेछ। अब यो बन्दाको अवस्था चाहिँ यो गोलो हुँदैन होला सायद जस्तो लाग्यो मलाई। किराहरू पनि लागेछ, म यसमा चाहिँ कीटनाशक राखिनँ। अब यसलाई चाहिँ म निकाल्ने विचार गरेको छु। अनि यसरी फुल्दैछ है त। यो फुल्ने क्रम भयो है, लगाएको त्यसपछि फुलेको। हजुरहरूलाई चाहिँ यसरी म वाउ लटरम्मै फुलेछ। अब फल पनि अब मजाले लागिहाल्छ। यो सिमीको त एकदमै सिमी चाहिँ एकदमै छिटो हुने चिज मलाई लाग्छ है। तरकारी मध्येमा यो सिमी चाहिँ एकदमै छिटो खान पाइन्छ। साथमा अब पहिलेकै बोट, कुनै पहिलेकै बोट छ भने यहाँनिर यसरी फलेको छ। पुरानो बोटमा पनि फल्छ। जब कि हामीले पानी सानी राखियो, पुरानो बोटलाई हामीले अब एकचोटि फलिउरी हामीले फालिदिन्छौँ नि, कुनै त जागिहाल्छ, जागेर पनि यसरी फल्छ कि, यसरी फलिहाल्छ। यो चाहिँ निरन्तर फल्छ, यसरी फल्दै गएको छ, यो हेर्न सक्नुहुन्छ, फलेकै छ। यो पुरानो बोट हो है, एकचोटि सकियो, कुनै त मर्छ, त्यो कुनैमा फेरि फलहरू लागिहाल्छ कि। यसरी फल भन्नाले यसको यो के भन्छ हौ, तरकारी सिमी नै लागिहाल्छ। जे होस् यसमा फलेकै छ है, हेर्न सक्नुहुन्छ, थोरै मोरै चाहिँ फलेको छ। म एकजनालाई चाहिँ मजाले पुग्छ यहाँनिर भान्टाको। यो चाहिँ नि बढेको छ यो पनि अहिले, यो पुरानो धनियाँ हो पहिलेकै। अब नयाँ बोटहरू लागेको छ, तर यो यस्तो भएको छ, यो हावाले अब गर्मी सुरु हुने बित्तिकै चाहिँ हावा, तातो हावाले चाहिँ यसरी खराब गरेको छ यो पत्ताहरूलाई। यसको पत्ताहरू एकदम नरम हुन्छ नि त सुरुमा, अनि यो सब अब यसको काम सकियो है यो भाजी सागको। यसरी म हजुरहरूलाई देखाउन चाहेँ थोरै भिडियोमा। अब यो के हो भन्नु, के यसलाई के भन्छन्, लसुनको जस्तै बास्ना आउँछ नि, के भन्छ यसलाई, त्यही नै हो है। एकजना दिदीले लिएर लगाउनु भएको, मलाई त्यति याद आएन यो के हो भन्ने कुरा, थाहा भएन है मलाई यसको बारेमा। लसुन जस्तै हुन्छ है यो बास्ना चाहिँ, झानेर दालमा झानेर खाने है यो, त्यति याद भएन। यो सानो बोटमा पनि या यसरी फलेको छ है खुर्सानी, मजाको भइरहेछ। एकदमै खुसी लाग्छ जब आफ्नो हातले बनाएको चिजलाई देख्दा अनि खाँदा पनि। अब यसरी नै अर्ग्यानिक खानुहोस्, हजुरहरूले पनि अर्ग्यानिक गर्नुहोस्। सानो सानो करेसा बारी बनाएर मजाले छतमा बनाएर पनि यसरी खान सक्नुहुन्छ। अर्ग्यानिक खानुहोस्, स्वास्थ्य बनाउनुहोस्। मेरो अभियान त यही नै छ अहिलेको। अब पहिल्यैदेखि नै म प्रायः जसो घरमै बनाएर खान्छु धेरै जसो तरकारीहरू। अब हेर्छु है कतिको बनेको छ यहाँनिर। यो अलिकता भिडियो चाहिँ लामो हुनसक्छ होइन, इग्नोर गर्नु होला। म कुन चाहिँ निकालेर देखाउँ सबभन्दा ठुलो, यो यसको पत्ता मात्रै ठुलो हो कि यसको तलको भाग पनि ठुलो छ, हेर्छु है त म। त्यसपछि त म लौ लौ त नि भयो त काम। ए यत्रो छ है, वाह, यति ठुलो यसको यो पत्ताहरू छ भनेपछि फल त सानै नै छ है, हेर्न सक्नुहुन्छ। फल त त्यति ठुलो भएकै छैन, यति ठुलो हाइब्रिड रहेछ कि के हो त मोलजोलले नै यतिको भयो होला जस्तो लाग्छ मलाई। मोलजोल बढी भएर होला सायद, पानीहरू बढी राखिएर यतिको फल्यो होला। यस्तो सानो सानो यो चाहिँ मजा आएन मलाई चाहिँ, हजुरहरूलाई पनि राम्रो लागेन होला यो यति सानो सानो के। यस्तो नि कोही हुन्छ मेहनत गरेर, मेहनत गरिसकेपछि अलिकता हुनुपर्ने हो, तर त्यो मेहनत गरे अनुसारको भएन है। यसरी मैले थोरै निकाल्छु आज आफ्नो लागि। मैले चाहिँ प्रायःसो खानामा विगत एक वर्षदेखि नै खानामा चाहिँ मैले एकदमै यो नन कुक नै खान्छु। त्यसले गर्दाखेरि आज चाहिँ म यसलाई निकालेँ, यसरी निकालेँ, 4-5वटा निकालेँ, सानो 5वटा जति निकालेको छु। अब साथमा लिएँ धनियाँ। धनियाँ त अब भने जस्तै भएको छ है, यतिको होला भन्ने मलाई लागेको थिएन, तर मजाको भएको छ। यसरी यसलाई नउखेलिकन यसको पत्ता पत्ता निकाल्ने, फेरि पनि अर्कोचोटि खान मिल्छ। आज चाहिँ यसको स्पेसल हुन्छ है, केही न केही स्पेसल बन्छ। स्पेसल होइन, हेर्दै गर्नु के कस्तो बन्छ भनेर। वाह धनियाँ पनि यसरी, वाह धनियाँ कस्तो लाग्यो त हजुरहरूलाई चाहिँ मेरो यो अर्ग्यानिक चिज हजुरहरूलाई कस्तो लाग्यो, के कस्तो लाग्यो त? हजुरहरूको पनि यतिको जाँगर गर्नुहोस्, धेरै चाहिन्न मेहनत, बिहानमा यसो टाइम दिनुभयो भने मजाले हुन्छ है। यस खुर्सानी पनि यसरी आफूले बनाएको चिज खाँदा नि त्यो खुसी अनुभव गर्न सक्नुहुन्छ। गरिसक्नु भएको छ, तर मेरो लागि चाहिँ एकदमै मजा आउँछ है। यो हेर्नु न कति फलेको छ, यति पनि फल्छ र जरैदेखि यसरी फल्छ है, जरैदेखि यस्तो फल लागेको। वाउ, मैले चाहिँ 2-3वटा यति टिपेँ, मलाई धेरै चाहिएन अहिले है त। गएँ यो टिप्न सिमी, अब यो लगभग छिप्पिने अवस्था छ, सिमीहरू टिप्छु। आज चाहिँ अर्ग्यानिक आफैले बनाएको, आफूले मेहनत गरेको चिजलाई चाहिँ खाने है। अब सधैँ त भिडियो आइरहेको छैन, मेरो किचनको आइरहेको छैन, त्यसको लागि सरी सरी है सरी। म टिपेर मात्रै देखाउँछु है हजुरहरूलाई। यसरी फलेपछि त टिप्नै पर्छ। सिमी टिपिसकेको अवस्था है, सिमी यति भएको छ मजाले। यसलाई हेर म अब कसरी खान्छु म हजुरहरूलाई चाहिँ देखाउने छु है, यसको के भन्छ भन्ने कुरा। धनियाँ भयो, खुर्सानी 3वटा मात्रै लिएँ। वाह खुर्सानी मलाई अहिले मात्रै फल्यो है, मेरो खुर्सानीको अहिले मजा आएको छ आफूलाई नै। अब यो भइहाल्यो। यसको पत्ता हेर्न सक्नुहुन्छ है, यो भएन, यो चाहिँ भएन है, मलाई चाहिँ ठिक लागेन यो, यसको उत्पादन चाहिँ ठिक लागेन, यसको चाहिँ यो पत्ता खान मिल्दैन हैन, खान मिल्ने भए त मजाले यो पनि फाइदै हुन्थ्यो मलाई। अनि सक्दो सेयर गर्नुहोला कस्तो के लाग्यो मेरो भिडियोलाई। यो मेरो किचन गार्डनिङ कस्तो लागेछ त हजुरहरूलाई चाहिँ बिस्तारै अब फेरि अरू अरू फल्ने क्रममा देखाउने छु। सक्दो सेयर गर्नुहोला है, सक्दो सेयर सपोर्ट गर्नुहोला सावित्री किचन भ्लगलाई, सक्दो सेयर सपोर्ट गर्नुहोला है त। Thank you so much. अब यस्तै यस्तै अरू अरू भिडियो पनि आउँछ, के कस्तो लाग्यो त सक्दो सेयर गरिदिनु होला है त। Thank you. मेरो शुभचिन्तक, धेरैजना मेरो शुभचिन्तक हुनुहुन्छ सावित्री किचन भ्लगमा चाहिँ जोड्नु होला है, सबैलाई जोड्नु होला मेरो शुभचिन्तकहरू। Thank you है हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि तल आइसकेको, आफ्नो किचनमा आइसकेको म चाहिँ हेर्न सक्नुहुन्छ तयार भइसक्यो, वास गरिसकेँ मैले, मजाले धोइसकेको छु। साथमा चाहिँ यहाँ यो मेरो आजको खाना है, खाना नै भन्ने हुन्छ आज मेरो अरे खाना, मेरो खाना नै यही हो है आज। बोल्दा बोल्दै के के हुन्छ हुन्छ हजुर, सरी है। अब भिडियोहरू कम आइरहेको छ किचन सम्बन्धी। म चाहिँ अलिकता माछा मासुदेखि अलिक टाढा नै भएको छु एकछिनलाई, एकछिन नै भन्नाले म एकदमै कम गरेको छु, त्यसले गर्दाखेरि मेरो भिडियोहरू पनि आएको छैन। अर्ग्यानिक चिज हेर्नुहोस्, अर्ग्यानिक खानुहोस्, आफ्नो शरीर, आफ्नो जीवनलाई चाहिँ स्वच्छ बनाउनुहोस्, स्वास्थ्य बनाउनुहोस्। त्यही हो। म अब यसको के बन्दैछ म हजुरहरूलाई बिस्तारै देखाउने छु। अलिकता छिप्पिएको छ है, अलिकता छिप्पिसकेको अवस्था। यसरी म यसलाई बनाएर तयार पार्छु अनि मात्रै देखाउँछु। यो तयार भयो है। यसलाई चाहिँ मैले पकाएको छैन कि भन्नाले कटिङ भइसक्यो। मैले गाजरलाई काट्दैछु। गाजर कटिङ हुँदैछ। अर्ग्यानिक खानुहोस् है, अर्ग्यानिक आफ्नै हातले बनाएर खान मिल्छ। सानो सानो चिजमा पनि, पलिब्यागमा पनि उगाएर खान मिल्छ है। अब योभन्दा पहिलाको मेरो कता कति भिडियोमा छ, म चाहिँ पलिब्यागमा पनि आफ्नो लागि चाहिँ तयार पार्ने गर्ने थिएँ। यसरी म यसलाई काट्छु। अब यो सिमीको जुन सेन्ट छ नि, अर्ग्यानिक सेन्ट, आफूले बनाएको सिमी चाहिँ यति मिठो बास्ना आउँछ नि, यो त हजुरहरूलाई पनि अनुभव छ। यसरी सानो सानो पिसमा म यसलाई कटिङ गर्छु। साथमा यो खुर्सानी, वाह पिरो छ है, सुँघेको त एकदमै पिरो बास्ना आएको छ यसको। यो हरियो चाहिँ खान मिल्छ है, हरियो खुर्सानी चाहिँ एकदमै हाम्रो आँखाको लागि एकदमै राम्रो। हरियो चिज त मिल्छ है खाना एकदमै। वाउ। साथमा चाहिँ यहाँ कागती। प्यान बसिसकेको छ, अब साथमा राख्न गएँ म। अनि पानी, यो फिल्टर वाटर हो, यसरी राख्न मिल्यो हैन। अनि साथमा गयो अब नुन के खानुहुन्छ हजुरहरूले चाहिँ सिधै नुन खाने गर्नु होला, पिङ्क साल्ट यसरी डल्लो पर्छ पिङ्क साल्ट हैन, यसरी खानु होला। आयोडिन नुनबाट बच्नु होला है। मेरो यो युट्युबको माध्यमबाट म हजुरहरूलाई जानकारी जनाउन चाहेँ, आयोडिन नुनबाट बच्नु होला, त्यसबाट धेरै हाम्रो शरीरलाई हानिकारक तत्त्वहरू त्यसमा केमिकलहरू मिसिएको हुन्छ। त्यसले गर्दा चाहिँ अहिलेदेखि नै आजदेखि नै हजुरले चाहिँ साल्टहरूलाई चाहिँ यो हाम्रो अब निरन्तर डेली युज हुने चिज हो साल्ट। त्यसले गर्दाखेरि साल्टलाई चाहिँ युज गर्नु होला सबैजनाले, हाम्रो हेल्थको लागि एकदमै राम्रो हैन। नभए ढिक्के नुन युज गर्न सक्नुहुन्छ। पुरानो टाइममा जुन ढिक्के नुन बुढा पुरानाले खाइराख्नु भएको थियो हैन, उहाँहरूलाई त्यति रोगको विषयमा थाहा नै हुन्थेन पहिला पहिला जमानामा। केही वर्ष 30 वर्ष अघि हैन, मैले यो के हो यो तोरीको तेल राखेँ, मिलको तेल नै खानु होला। भर्सक सुविधा छ भने मिलको तेल लिनु होला हजुरहरूले, तोरीको तेल लिनु होला। हाम्रो यो किचनबाट सुधार गर्नु होला, जहाँ नुन निरन्तर चाहिने नुन र तेल भयो हैन। बेसार त अर्ग्यानिकै खानुहुन्छ होला जहाँसम्म लाग्छ, अहिलेको टाइममा सबै सचेत भइसक्नु भएको छ। नुनको विषयमा चाहिँ धेरै अहिले कुराहरू आइरहेको छ, यसलाई चाहिँ चेन्ज गरिहाल्नु होला है त। अब म यसमा राख्न गएँ सिमीलाई, थोरै तेल पनि राखेको छु हैन। यसरी बोइल गरेर यसको कस्तो खाने त, हाम्रो जीवन हाम्रो शरीरको लागि कुन चाहिँ हेल्दी हुन्छ भन्ने यसरी खानु होला। हजुरहरूले चाहिँ मिठो लाग्न नसक्छ, तर हाम्रो हेल्थको लागि एकदमै बेनिफिट चिज हो। त्यही भन्दै म अब पकाउन गइरहेको छु है। त बोइल हुँदैछ है यो त। साथमा आयो गाजर, वाउ। अब अर्को रेसिपी भनौँ या के भनौँ, रेसिपी टाइप नै हो यो पनि। अब बनाउँदै गर्दा चाहिँ यो पनि साथमा जोड्छ। आज चाहिँ अर्ग्यानिक खाना हजुरहरूलाई चाहिँ देखाउँदैछु है त। प्याज लिएको छु सानोमा है त। वेट लसको लागि चाहिँ एकदमै बेनिफिट है।
कतिजनाले मलाई चिन्नु भएको छ वेट लसको सम्बन्धमा। हामीले चाहिँ सप्लिमेन्ट्रीको साथमा खानाहरूमा पनि धेरै मेन्टेन गर्नुपर्ने हुन्छ यसरी नै। अनि साथमा आयो धनियाँ। अलिकता भिडियो चाहिँ लामो हुनसक्छ है, आजको भिडियो अपलोड चाहिँ कहिले गर्छु, सेयर चाहिँ म कहिले गर्छु, धेरैजनालाई सेयर गर्छु है म। हजुरहरूलाई चाहिँ यो युट्युबको माध्यमबाटै म मेरो भिडियोको माध्यमबाटै नै भन्न चाहेँ। धेरैजनालाई चाहिँ मैले सेयर गर्छु, लगभग ए टु जेडलाई सर्च गरेर सर्च गर्छु अनि त्यसपछि सप्लाई गर्छु है त। त्यसमा हजुरहरूलाई कस्तो के लाग्छ है, मेरो भिडियो चाहिँ अलिकता लसमा छ नि त, त्यही भएर केही न केही त गर्नु पर्यो। त्यही भएर अब टाइमको व्यस्तता गर्दाखेरि चाहिँ म यो अर्को कुरा साथमा म आयुर्वेदमा जुडेको छु, त्यसले गर्दाखेरि हजुरहरूलाई चाहिएमा केही सप्लिमेन्ट्री चाहियो हजुरहरूको हेल्थको लागि होइन, चाहियो भने सम्पर्क गर्नुहोला। एलोपेथिक नै हाम्रो जीवनको लागि त्यति आवश्यक छैन। आयुर्वेदमा आउनुहोस्, आयुर्वेदमा जुड्नुहोस्, आयुर्वेदको सप्लिमेन्ट्री लिनुहोस्, जीवन परिवर्तन गर्नुहोस्। यही भन्दै म यो यसरी कागती काटेको छु है त। अब म यसको के बन्छ हेर्दै गर्नु। यसरी बोइल हुँदैछ। वाउ वाउ, हाफ बोइल गर्ने है यसलाई चाहिँ, हाफ बोइलमा म निकाल्ने हो। एकछिन हुँदैछ, लगभग हाफ बोइल भइसक्यो। अब म ग्यासलाई अफ गरेँ। हाफ बोइल भइसकेको छ, यसरी तयार भएको छ। वाउ है वाउ। अब म राख्न गएँ धनियाँ, सर धनियाँ, यसमा पनि धनियाँ, अनि साथमा हरियो खुर्सानी, स्वादअनुसार नुन, यसमा पनि थोरै राखौँ। साथमा आयो प्याज। यो उमारेको चिजलाई चाहिँ यसरी खान मिल्छ। सर कागती, कागती कागती, मुख रसाउने गरी कागती, साथमा यसमा पनि कागती थोरै, साथमा राख्छ थोरै बिरेनुन। बिरेनुन यसले चाहिँ एकदमै स्वादिलो बनाउने भयो। अनि यसरी मिक्स म्याक्स गर्यो। अब यसको भिडियो चाहिँ आइसकेको धेरैचोटि नै हो, तर साथमा आज मेरो यो सिमीको तरकारी सिमी बोइलको पनि आएको भएर म साथमा यसरी नै म लिने गर्छु। हजुरहरूले पनि यसरी नै लिनुहोला। कस्तो लाग्यो त हजुरहरूलाई मेरो भिडियो? एकदमै अर्ग्यानिक चिजहरू यसरी खान सक्नुहुन्छ, उमारेको चिज। वाउ। यसलाई पनि यसरी नै मिक्स म्याक्स गर्ने, यसरी हल्का यो बिना मसलाको चिज खाँदा हाम्रो हेल्थको लागि एकदमै बेनिफिट हुन्छ। सबैजनाले जान्नुपर्ने कुरा। वाउ, मेरो लागि वाउ, हजुरहरूको लागि पनि wow. Thank you so much, see you again. फेरि पनि आउँछ यस्तै यस्तै टिप्सहरू, किचन सम्बन्धी या ब्लग आउँछ, हेर्दै गर्नुहोला। प्लिज सक्दो सेयर गर्नुहोला, सक्दो सपोर्ट सेयर गर्नुहोला। Thank you so much, see you again, see you again, bye bye.